पिठ्युमा स्याउलाको भारी, खाली गोडा गेगरु बाटो हो, पिठ्युमा स्याउलाको भारी, खाली गोडा गेगरु बाटो। गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। टाढा नभई दिनु तिमी। रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो।
नमस्कार दर्शकवृन्द, आज भ्युज नेपालमा एकजना भाइरल भाइ हुनुहुन्छ। गीत सङ्गीतको कुरा गर्दाखेरि उहाँको गीत सङ्गीतले यति बेला नेपाली साङ्गीतिक माहौल बजार खास गरी तातिएको छ र सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँ चाहिँ एकदमै भाइरल बन्नुभएको हो। उहाँको नाम हो सुनिल छिदाल। सुनिल भाइ, स्वागत छ।
हजुर दाइ, हजुरलाई पनि स्वागत छ।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै आरामै। अनि हजुर?
एकदमै म पनि ठिक छु। सधैँ जस्तो सेक्युरिटी गार्डको त्यो हुन्छ नि युनिफर्ममा तपाईँ गाइराख्नु भएको देखेको मान्छे होइन, मैले पनि तपाईँको फेसबुकमा हेरेको थिएँ गीतहरू। अब अहिले चाहिँ चट्ट मजाको टी सर्ट लगाएर आउनु भएको छ। त्यो ड्रेस चाहिँ ल्याउनु भएको छैन काठमाडौँ?
हजुर ड्रेस लिएर आएको छु, अहिले चाहिँ वहीँ कोठामा नै राखिरहेको छु। अहिले चाहिँ ल्याउन चाहिँ बिर्सेछु। हिजो चाहिँ आज चाहिँ बिहान नै रेकर्डिङ गर्ने भनेको कारणले चाहिँ हामी बिहानै उठेर मुखसुख पनि नधोइकन दाजु र म तुत्तु एकदम चाँडो गरेर हामी आइपुग्यौँ। त्यसपछि बिहान हामी 11 बजीसम्म हामीले रेकर्डिङ पनि कम्प्लिट गऱ्यौँ।
अहिले हामी तरङ्ग स्टुडियो यो कालिका स्थानमा छौँ, दिल्ली बजारमा। तपाईँको गीत रेकर्ड भइसकेको छ, तपाईँलाई एकदमै धेरै धेरै बधाई छ। तपाईँको त्यो फर्स्ट रेकर्डेड गीत दुई लाइन सुनाउन।
मेरो फर्स्ट रेकर्डेड गीतको नाम चाहिँ सपना रहेको छ। त्यो चाहिँ म हजुरहरूलाई थोरै सुनाउन चाहन्छु है त। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् आँखाले टाढा नगई दिनु तिमी। धन्यवाद।
कति मिठो छ तपाईँको आवाज होइन, फेरि गीत पनि एकदमै राम्रो पाउनु भएको छ। सङ्गीतकारज्यूलाई पनि बधाई छ यसको लागि, उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ। यो गीतले कस्तो चर्चा पाउला त?
आशा छ सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुन्छ होला भनेर। यो गीत चाहिँ अलिकति स्लोली टाइपको गीत छ, आनन्द दिने टाइपको गीत छ। मैले सुरुमा दाजुले डब पठाउँदाखेरि पनि साह्रै नै मन परेर नै दाइको लागि मैले हस् भनिदिएको हुँ। आशा छ हजुरहरूले सम्पूर्णले मन पराइदिनुहुन्छ होला भनेर।
तपाईँ चाहिँ जस्तो यस्तो एकदम सेन्टिमेन्टल खालको गानाहरू गाउँदाखेरि चाहिँ आनन्द लिनुहुन्छ कि अथवा चाहिँ फास्ट बिटको तपाईँलाई हुन्छ नि सहज लाग्ने जनर चाहिँ कस्तो खालको हो?
मलाई चाहिँ एकदम इजी लाग्ने अनि मजा लाग्ने सङहरू भनेको चाहिँ स्लोली सङ, अलि हाई सङहरू, स्लोली सङ हाई सङहरू चाहिँ साह्रै मनपर्छ। त्यसैले स्लोली सङहरू हाई सङहरू नै गीत गाउने गर्दछु प्रायः चाहिँ मैले।
जस्तो सङ्गीतकारज्यूहरूले पनि तपाईँलाई त्यही खालको गीतमा सुट हुन्छ तपाईँको भोइस भनेर भन्नुभएको छ?
हजुर हजुर, त्यस्तै भन्नुभएको छ सम्पूर्णले, सङ्गीतकार दाजुहरूले पनि त्यही भन्नुभएको छ।
जस्तो इन्डियामा तपाईँ सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, तपाईँको अरिजिनल घर चाहिँ चितवन, चितवनबाट ठ्याक्कै कति वर्ष अगाडि जानुभएको थियो इन्डिया?
इन्डिया चाहिँ म चाहिँ धेरै भएको छैन गएको, ठ्याक्कै एक महिना भयो म गएको चाहिँ इन्डिया।
भनेपछि त तपाईँ इन्डिया पुग्नु तपाईँको एउटा भाग्य जस्तो पनि भयो होइन?
हजुर, मेरो भाग्य नै हो भन्नु पऱ्यो। अब मेरो भाग्यकै जस्तो भयो। अब नेपाल बस्दाखेरि मैले गीतहरू पनि अपलोड गर्ने गर्दथेँ फेसबुकमा, त्यही साथीहरूले राम्रो छ यताउता कमेन्ट दिनुहुन्थ्यो, अब रुचाइदिनु पनि हुन्थ्यो, भ्यू पनि राम्रै आउँथ्यो। तर त्यस्तो धेरै सम्पूर्ण दर्शकहरूको मा चाहिँ पुगेको थिएन। जब म इन्डिया गएँ त्यसको लगत्तै अब घरको पनि साह्रै याद आउनु थाल्यो। त्यही त हो, अब अहिलेसम्म म 20 वर्षको पुगेँ, घरबाट छोडेर म अहिलेसम्म कतै पनि गएको थिएन। अब त्यही आफ्नो साङ्गीतिक यात्रालाई नै निरन्तरता दिने क्रममा नै म आफ्नो उद्देश्य बोकेर नै म इन्डिया गएको हो। जाने क्रममा अब त्यहाँ बसेर अब टाइम पास गर्ने तरिका त्यही त हो। अब बसेर मैले गीत गाएर एकचोटि आयो तिम्रो याद आयो भन्ने गीत सङ फर्स्ट पटक मैले सङ फेसबुकमा हालिदिएँ। जुन सङ चाहिँ मेरो आफ्नै दाइ रमेश नेपाली दाइले चाहिँ एउटा मनको साथी भन्ने पेजमा हालिदिनु भएछ। त्यसपछि उत्तम दाजुले ज्ञान दिनु र लिनु भन्ने पेजमा हालिदिनु भएछ। त्यसको लगत्तै सङहरू यताउता यताउता पोस्ट हुँदै गयो। सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो, मिठो छ स्वर, सबैले राम्रो कमेन्ट दिनु भइरहेकै छ अझैसम्म पनि। त्यसपछि अझ म इन्सपायर भएँ, अझै सुनाइदिउँ त भनेर अझ अरू गीतहरू पनि त्यसपछि मैले तिनै हुन् तिनै मेरी आमा सुनाएँ। त्यसपछि अरू सङहरू पनि प्रेम परियार भाइको सङहरू पनि सुनाएँ। त्यसपछि यताउता हुँदा हुँदै म समुदायहरूको सहयोगले, सम्पूर्ण दर्शकहरूको मायाले तानेर चाहिँ म एक महिना पनि बस्नु परेन, त्यसको लगतै नै म आइपुगेँ।
त्यो तपाईँको लागि एउटा लक जस्तो पनि भएछ इन्डिया पुग्नु। तपाईँले सुरुमा अपलोड गर्नुभएको गीत चाहिँ हाम्रो दर्शकको लागि प्रस्तुत गरिदिनुहोस् न।
मैले चाहिँ सुरुमा चाहिँ आयो तिम्रो याद आयो भन्ने सङ अपलोड गरेको थिएँ है त, छोटो सुनाइन्छ हजुरलाई। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पलुवाले बसन्त बोलायो, चारतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। धन्यवाद।
वाह, ग्रेट। सुनिल भाइको आवाज सुनेर म पनि लट्ठ परेँ। सुनिल भाइ, जस्तो तपाईँ एक दिन त हिट हुनुहुन्थ्यो नै पक्कै पनि, नेपाली साङ्गीतिक क्षेत्रमा आउनुहुन्थ्यो नै, ढिलो चाँडो आउनुहुन्थ्यो, तर जस्तो इन्डिया जानुभयो र त्यो एउटा हुन्छ नि सुरक्षा गार्डको चाहिँ ड्रेसमा तपाईँले गाउन थालिसकेपछि मानिसहरूलाई अलिकति छिटो क्लिक हुन अथवा तपाईँप्रति सेन्टिमेन्ट्स पनि जाग्या हो, ओहो एउटा चाहिँ युवा सेक्युरिटी गार्डको ड्रेस लाएर यति मिठो गीत गाइरहेछ भनेर पनि तपाईँ अलिक चाँडो भाइरल हुनुभयो हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो पनि लाग्छ। अनि अलिअलि अब सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो, म त सोच्नै सकिनँ।
होइन, मन त पराउनु भयो, तपाईँको स्वर राम्रो छ, त्यसमा कुनै त्यो डाउट नै रहेन, तर कतै त्यो फ्याक्टरले पनि काम गर्यो कि भने।
हजुर हजुर, त्यस्तै पनि लाग्छ। हजुर, त्यही पनि होला। अब प्रायःजसो अहिलेका सम्पूर्ण युवाहरू आफ्नो प्यारो घर, आफ्नो गाउँ छोडेर नै विदेशिनु परेको छ, अरूको देशमा खटिनु परेको छ। अब त्यस्तो अवस्थामा सानो मान्छेले सेक्युरिटी गार्डको ड्रेस लाएर पिठ्युमा स्याउलाको भारी, तिनै हुन् तिनै मेरी आमा, म त सानो गाउँको मान्छे भन्ने सङ सुन्दा अवश्य नै सायद मन नरुने युवाहरू चाहिँ पक्कै पनि हुनुहुन्न होला, जसको कारणले पनि होला अहिलेसम्म म धेरै दिन बस्नु परेन, जसको कारण नेपाल तुरुन्तै आउन पाएँ।
तपाईँ फर्किने बित्तिकै मम्मीलाई भेट्नुभयो त?
हजुर, म फर्किने बित्तिकै म घर पुगेँ। घरमा पुगेर मम्मी साह्रै खुसी हुनुभयो। म वहीँ बस्दाखेरि पनि मम्मीले भन्नुहुन्थ्यो, अँ यतातिर सबैले तेरो कुरा गरिरहन् भन्नुहुन्थ्यो। मम्मी धेरै खुसी हुनुहुन्छ। फ्यामिलीबाट चाहिँ मलाई साङ्गीतिक यात्राको लागि अथवा कुनै पनि कामको लागि चाहिँ जहिले पनि फ्यामिलीबाट चाहिँ मलाई पोजिटिभली नै सपोर्ट गर्नुहुन्छ अहिलेसम्म।
आमालाई एउटा म पनि केही कम छैन भनेर पुष्टि गर्नको लागि पनि म इन्डिया गएको भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। भनेपछि आमाले अहिले चाहिँ अब छोराको यो सफलता देखेर गर्व महसुस गरिराख्नु भएको छ।
सानोमा चाहिँ म अलिकति हिँड्न सक्थिनँ, पछि अपरेसन गरेर हिँड्न सक्ने भएँ। त्यस्तो गह्रौँको चिजहरू उचाल्न सक्ने पनि अवस्था छैन अहिले पनि, तर हिँड्न चाहिँ सक्छु। अब घरमा बसिरहँदाखेरि अब त्यही त हो, सानोतिनो नराम्रो कुराहरू कसैले ल ठुलो भएको छोरा घरै बसिरहेको भनेर कसैले छुचुक्क भन्दाखेरि पक्कै पनि आमाहरूको मन त रुन्छ नै। अब मम्मीले अब डाइरेक्टली छोराहरूलाई भन्न नसके पनि अब आफ्नो मम्मीको कुरा, मम्मीको भावना हरेक छोराहरूले बुझ्छ नै अवश्य नै। जसको कारणले चाहिँ म चाहिँ मम्मी हजुरले केही चिन्ता लिनु पर्दैन, हजुरको छोरा ठुलो भइसक्यो, अरू जस्तै सक्षम छ, अरू जत्तिकै गरेर आफूले आफ्नो खुट्टामा उभिएर गर्न सक्छ र र हजुरलाई सुख दिन सक्छ, खुसी दिन सक्छ। हजुरले केही पनि चिन्ता गर्नु पर्दैन, मैले चाहिँ आफ्नो खुट्टामा आफै उभिएर केही गरेर अरूलाई देखाउन सक्छु है भनेर मम्मीलाई पनि त्यो कुरा सम्झाउनको लागि र मेरो साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि पनि म इन्डिया गएको।
त्यो त जे होस्, इन्डिया तपाईँको जुन प्रस्थान थियो त्यो एक खालको अघि पनि हामीले चर्चा गरिसक्यौँ कि त्यो लकसँग काहीँ न काहीँ जोडिएको छ, त्यो राम्रोकै लागि भएको रहेछ भन्ने कुरो पनि पुष्टि भयो। तपाईँले आमाको धेरै कुरा गर्नुभएको छ, जस्तो आमालाई समर्पित गरेर अहिले कुनै एउटा गीत गाउनुभयो भने त्यही गीत गाउनुहुन्छ कि कुन गीत गाउनुहुन्छ?
त्यही गीत अहिले चर्चित भइरहेको छ, पिठ्युमा स्याउलाको भारी भन्ने, जुन गीत साह्रै राम्रो छ, त्यो गीत गाइदिन्छु है त। पिठ्युमा स्याउलाको भारी, खाली गोडा गेगरू बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा गेगरू बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
यो गीत गाउँदै रुनु पनि हुन्थ्यो होला तपाईँ?
यो गीत चाहिँ वास्तवमा मेरो वास्तविक जीवनमा नै आधारित छ, छुन जान्छ, जसको कारणले अलिकति भावुक हुन जान्छु यो गीत गाउँदा चाहिँ। अलिकति म यो गीत सुन्दाखेरि प्रायः एक्लै बसेर सुन्दाखेरि अरूको अगाडि चाहिँ अलिकति डर लाज लाग्छ, अलिकति कस्तो कस्तो लाग्छ। त्यही भएर एक्लै बस्दाखेरि चाहिँ यो गीत सुन्दाखेरि म नरोएको पल चाहिँ हुँदैन प्रायः जसो। सानोमा अब त्यस्तै त हो आर्थिक अवस्था, मम्मी मेला जानुहुन्थ्यो, अब आफ्नो लागि पनि अलिकति केही पनि नखाइकन पनि आफूले पोल्टोमा भुजाहरू ल्याइदिएर हामीलाई खुवाउनुहुन्थ्यो। यति धेरै दुःख गर्नुहुन्छ, अहिले पनि दुःख गर्नुहुन्छ बुढी माउ, मैले बुढी माउ नै भन्छु मम्मीलाई चाहिँ। खाली खुट्टा नै हिँड्नुहुन्छ, मेलापात गर्नुहुन्छ। अहिले पनि हामी भन्छु मम्मी हजुर नगर्नु, बारी नगर्नु भन्दाखेरि पनि उहाँ मान्नुहुन्न। हाँ त्यहाँ म खुट्टा हात खुट्टा चलुन्जेलसम्म त गर्ने हो म त भन्नुहुन्छ अहिले पनि। दुःख चाहिँ साह्रै नै दुःख गरेर हुर्काउनु भयो मलाई, दुःखको कुराहरू सुनाइरहनुहुन्छ उहाँले पनि। धेरै नै दुःख गर्नुभएको मेरो आमाले चाहिँ सानोमा हामीहरूलाई हुर्काउनको लागि, बढाउनको लागि चाहिँ हाम्रो मम्मीले चाहिँ, मेरो बुवाले, मम्मी बुवाले चाहिँ धेरै नै दुःख गर्नुभएको।
अब आमा त गर्वले छाती फुलाइराख्नु भएको होला, अहिले छोरो काठमाडौँ पुग्यो, गीत रेकर्ड गरिसक्यो, अब गीत बाहिरिँदैछ, चर्चा छ छोराको।
हजुर, मम्मी चाहिँ अहिले साह्रै नै खुसी हुनुहुन्छ। बेला बेलामा गाउँघरतिर पनि म गीत गाउने गर्दथेँ स्टेज प्रोग्रामहरूमा, अरूजना सबैजना हाँसेर रमाएर चिच्याएर बस्थे, मेरो मम्मी चाहिँ अलिकति कुनामा गएर आँसु झारेर बसिरहनुहुन्थ्यो, मेरो छोराले यसरी गीत गायो भनेर। अहिले झन् कति खुसी हुनुभयो होला, म कुनै शब्दले बयानै गर्न सक्दिनँ, मेरो मम्मी त्यति धेरै खुसी हुनु भइरहेको छ अहिले चाहिँ।
उहाँलाई पनि हामी यहीँबाट सम्झिरहेका छौँ। उहाँले तपाईँ जस्तै एउटा चाहिँ राम्रो प्रतिभा जन्माउनु भएको छ। तपाईँको उज्जवल भविष्यको कामना। जस्तो प्रेमजीले गाउनुभएको गीत मैले चाहिँ फेसबुकमा ठ्याक्कै त्यो गीत चाहिँ हेरेको थिएँ तपाईँको, होइन? त्यो पनि एकदमै भाइरल भएको थियो, एकदमै धेरै मानिसले सेयर गर्नुभएको थियो, धेरै पेजहरूमा मैले देखाएको थिएँ। त्यो गीत पनि अलिकति हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न।
अवश्य नै म सुनाउने नै छु। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। धन्यवाद।
Thank you so much तपाईँको यो एकदमै महत्त्वपूर्ण समयको लागि। तपाईँको उज्जवल साङ्गीतिक भविष्यको हामी कामना गर्छौँ र तपाईँको गीत एकदमै दर्शक श्रोताको मनमा बस्न सकोस्। धन्यवाद छ सुनिल भाइ।
हजुर दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you दाजु।